जाँदै हो बुढा?
हामी चाहिँ नेपथ्यको कन्सर्ट हेर्न वेम्बली अरिनामा जाँदैछौँ।
That's right, guys. हामी चाहिँ अब नेपथ्यहरूले लास्ट कन्सर्ट भनेको होइन त यो?
झन् लास्ट कन्सर्ट हाम्रो लागि चाहिँ यहाँ युकेमा चाहिँ, I think. त्यसपछि बेल्जियमको त कता पनि हुन्छ।
ए हो, लास्ट कन्सर्ट अरे। सो हामी चाहिँ अब हेर्नै पऱ्यो, कन्सर्ट जानै पऱ्यो।
नियरली कति एज भयो होला? 60 प्लस भइसक्यो होला बुढो चाहिँ, I think है।
बुढो होइन, अमृत दाई भन्नु।
भन्नु खोजेको बुढो भइसक्यो त खास त अब अमृत दाई भनेर बोलाउँछ।
नेपथ्यको He's getting older.
Yeah.
So, I think यो लास्ट कन्सर्ट हो भने जस्तो लाग्थ्यो है मलाई चाहिँ। I'm not sure. Last concert हो भने जस्तो लाग्थ्यो। So we must go, guys, we must go. हामी चाहिँ वेम्बली जाँदै हो बसमा, किनभने पार्किङ निस्किने, जाने, आउने झ्याउ हुन्छ। एन्ड हामी फेरि एउटै बसमा जान्छ नि त। So we don't need to drive. We can go by bus.
शिरमा हेर्देऊ ढाका टोपी, पाउमा हेर्देऊ जुत्ता। हिरा मोती जाइफल।
सायद म बही आउँछ, आजको सायद मै बही आउँछ, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो, झुल्केको घाम जस्तो। यसरी सशरीर उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दमा नेपथ्य तथा आयोजकको हार्दिक हार्दिक स्वागतम तथा अभिवादन छ। पूर्णिमाको, झनै पूर्णिमाको उज्यालो जुनको स्वागत छ। सेतो हिमालको स्वागत छ। लुम्बिनी वनको स्वागत छ। पवित्र गङ्गा जलको स्वागत छ। दर्शकवृन्द, तपाईँहरूले सम्झिनुहुन्छ, आयोजकहरूले निम्तो दिनुहुन्छ र यसरी भेट्ने सौभाग्य मिल्छ। 12 वर्षपछि फेरि यो वेम्बलीको एरिनामा भेट हुने सौभाग्य थियो। यहाँहरूको माया र श्रद्धाको लागि धेरै धेरै धन्यवाद छ। आउनुहोस् दर्शकवृन्द, अब नेपथ्यले पहिलो एल्बमको पहिलो गीत सुनाउँछ तपाईँहरूलाई। र नेपथ्य विगत 3 दशकदेखि गीत गाउँदै आएको छ। ठुलाहरूको आशीर्वाद, समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा हामी गीत गाउन आउन पाएका छौँ। तपाईँहरूको मायालाई धेरै धेरै धन्यवाद छ। अनि यो गीत गाउँदाखेरि म मेरो पुरानो साथीहरू सम्झिन्छु, कलेजको दिनहरू सम्झिन्छु, अनि मेरो वयस सम्झिन्छु, अनि म अझै बुढो भएको लाग्छ। आउनुहोस्, मेरा पुराना साथीहरूलाई सम्झँदै, ती दिनहरू सम्झँदै यो नेपथ्यको पहिलो एल्बमको पहिलो गीत।
जाति सानो, जातै सानो, जाति सानो, जाति सानो, जाति सानो, जाति सानो, जाति सानो, जाति सानो। माया हुँदैन साथै उडायो उडायो रे।
जिन्दगी बगेको पानी हो, केही फर्किआउँदैन।
यहाँको सुन्दर सुन्दर ठाउँहरू घुम्नुहोस् है। भन्छ नि, हेरेको नजरमा रहिबस्छ रे, खाएको हराएर जान्छ। त्यही भएर यहाँका मान्छेले बनाएका यहाँका प्राकृतिक कुराहरू मजाले घुम्नु छ नि, हेर्नु छ। अनि यहाँ कमाएको धनले, यहाँ सिकेको सिपले एक दिन नेपाल बनाउनु पर्छ। ओहो, तपाईँहरू भेट्दाखेरि आज जनै पूर्णिमाको दिन कस्तो नेपालको याद। गडा बाख्रा माथि बुकीमा पुगिसक्यो होला, हिमालमा कुण्ड कुण्ड। दानव बलि राजा भन्दा यो पूर्णिमाको दिनमा तागो लगाउँदै होला कतिजना। ओहो, क्षणभरमै आउने कुहिरोहरू क्षणभरमै फाटेर जाने देखिने हिमाल देखेर डाँफे पनि बेग मार्दै मार्दै आफ्नो मुनाल खोज्दै हिँड्यो होला। ओहो, कस्तो याद आयो। बारीभरि मकै सुकिसक्यो होला। मकैको जुतो बनाएर पिँढीमा राख्ने बेलामा हरियो मकै जति चट्ट आगोमा पोलेर अनि अलिक पाकेकोहरू चाहिँ ताउलोमा बसालेर बक बक उमालेर अकबरे खुर्सानीसँग पिनेर खाएको याद आयो। ओहो, यो याद पनि बडो गाह्रो चिज हुँदो रहेछ। आएको आएकै भयो। घरको याद आयो, आमाको याद आयो, देशको याद आयो। यदि यहाँहरू देश फिर्ता गएको छैन भने, जानु पाउनु भएको छैन भने कागजपत्र मिलाउनुहोस् अनि देश भ्रमण गर्नलाई आउनुहोला। कसलाई के थाहा, हिजो भएका मान्छेहरू आज नभेटिन सक्छन्, आज भेटेकाहरू भोलि नहुन सक्छन्। त्यही भएर समय मिलाएर नेपाल आउनुहोला। वनभरि फुल लाउने कोही छैन, नदेखेमा सन्तोक, देखे माया लाउँछ। चरी भुरुरु निगाली खाँदै सम्झी आए म त लौ। झम्के झम्के साँझमा बसौँला, बग्ने पानी उड्ने मन लेकिन डुबी जान्छ, बग्ने पानी उड्ने मन लेकिन डुबी जान्छ। मै मरे नि दैलोमा सम्झनाको छ, सम्झनाको छ। हो कि होइन? हो, हो, हो। होइन भने को? यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी। यो जिन्दगानी, यो जिन्दगानी। दर्शकवृन्द, जिन्दगी भन्नु आखिर के नै रहेछ र? बाँच्दा गर्ने काम। जीवन हिजो थियो, आज छ, भोलि रहने छैन। तपाईँ हामी भोलि को पनि हुँदैन। हामीले त दुई अक्षर चिन्ने सौभाग्य पायौँ, मौका पायौँ र यहाँ आइपुगेका छौँ। तर अझै पनि संसारका धेरै ठाउँमा साना साना भाइ बहिनीहरू विद्यालय जानबाट वञ्चित भएका छन् र शिक्षाको उज्यालो जति उज्यालो संसारमा अरू कुनै पनि उज्यालो रहेको छैन। मैले यहाँबाट यो वेम्बली एरेनाको मञ्चबाट यहाँहरूलाई अनुरोध गरेँ, आफूले कमाएको महिनाको एक दिनको तलब, एक दिनको कमाइ, अर्थात् वर्षभरि जम्मा 12 दिनको कमाइ विद्यालय जानबाट वञ्चित भएका असहाय र अशक्त बच्चाहरूलाई, नानीहरूलाई स्पोन्सर गरेर यही जुनीमा पुण्य कमाउने काम गर्नुहोस्। अर्को जुनी छ कि छैन मलाई थाहा छैन, यदि रहेछ भने भेटौँला, होइन भने यही जुनीमा पुण्य कमाउने काम गरौँ।
हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्न उठ, यो देशको मुहार हेर्न उठ। ए बबुआ, कहाँ जाछ? अपन देश जाने। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्न उठ, यो देशको मुहार हेर्न उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। तपाईँहरूको कलम सधैँ स्वतन्त्रताको लागि उठोस्। तपाईँहरूको विचार सधैँ मानवताको लागि उठोस्। तपाईँहरूको कलम सधैँ अन्याय र अत्याचारको विरुद्धमा उठोस्। खबरदार मनपरी गर्नेहरू, खबरदार। सिपालुलाई कलम पखण्डीलाई खरी, सिपालुलाई कलम पखण्डीलाई खरी। तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो, सपना जस्तो गरी मायाले हुन्छ सम्झना।
दर्शकवृन्द, म मेरो साथीहरूको परिचय गराउँछु। सबैभन्दा पहिला ड्रम्समा हुनुहुन्छ मेरो साथी। काम गर्ने बेलामा धेरै साथीभाइहरूसँग काम गरियो, तर सबैले छोडेर गयो, ध्रुवले मलाई कहिले पनि छोडेन। Thank you, धेरै धेरै धन्यवाद। हामी धेरै वर्षदेखि सँगै काम गरिरहेको छौँ। ड्रम्समा हुनुहुन्छ ध्रुव, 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 ध्रुव लामा। त्यस्तै बेसमा हुनुहुन्छ मेरो अर्को साथी सुबिन, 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 सुबिन शाक्य। त्यस्तै आजको मादले हुनुहुन्छ शान्ति, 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 शान्ति। कहिले पनि नरिसाउने भोजपुरबाट आउनुभएको शान्ति रायमाझी। त्यस्तै आजको किबोर्डमा हुनुहुन्छ मेरो साथी, मेरो भाइ दिनेश, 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 दिनेश रेग्मी। सेती अञ्चलबाट आउनुभएको, सेती अञ्चलको बझाङबाट आउनुभएको। धन्यवाद दिनेश। त्यस्तै आजको गिटारिस्ट हुन्छ, गिटारमा मेरो भाइ निरज, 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 निरज। ए निरज, ए निरज, निरज गुरुङ। त्यस्तै म अमृत। दर्शकवृन्द, तपाईँहरूको माया र सद्भावले गर्दाखेरि, ठुलाहरूको आशीर्वादले गर्दाखेरि हामी 3 दशकदेखि गीत गाउँदै आउनु पाएको छौँ। यो सौभाग्यको लागि नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
गएको सन्जो भेटभरि नाच्ने गाउने हो कि? हो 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 हो। घाउरे भाका मादलु ताल तालु ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म। मन्नाछे छम छम गीत साथी कथनी मानिसको जोबन पिपलुको पात जस्तै फिलिलिली झरी जाने रहेछ। ए सुन चाँदी भन्नु मात्रै माया ठुलो रहेछ। हो माया लाउनु रहेछ कसो गरौँ बदली। आकाश फिर्का झैँ साथी पानीको बिर्खा झैँ, आकाश फिर्का झैँ साथी पानीको बिर्खा झैँ, आकाश फिर्का झैँ साथी पानीको बिर्खा झैँ, आकाश फिर्का झैँ साथी पानीको बिर्खा झैँ। झुलुकै हेर्दा टलकैमा टल्किरहने हिमालबाट फुल झऱ्यो बेसी सल्लाह। ए नदेखे माया के हो कसो देखे माया अलमल। बाँचुन्जेल रङ्गराशि मरे माठा मुनि जीवनको भर केही छैन। ए नछुने म त छैन। हो दुई आत्माको मेला खहरेको भेला जस्तो हुन साली चोखो माया लाउँदा कालले नि छुँदैन। ढोल बाज्यो बाजैले बस है मकैले, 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 ढोल बाज्यो बाजैले बस है मकैले।
हाम्रो बाँसको रेशम, हाम्रो बाँसको रेशम, जीवन बस्यो जितेको पारुला हो।
ओ रेशम।
तिमीहरू यसरी मायासँग झुक्केको छ भने, भुलिएको छ भने, छेकिएको छ भने यो बेलामा भेटिहालौँ। फेरि यस्तो मौका मिल्दैन।
रेशम। रेशम।
यो अक्सर यो हिजो आज चाहिँ संसारमा विभिन्न ठाउँ नेपाली कार्यक्रम गरेर हिँड्ने सौभाग्य मिलेको छ, भाग्य।
भाइ रेशम। विजय रेशम।
र नेपाली गीत सङ्गीतलाई हिजो आज धेरै माया गर्नुहुन्छ धेरै दर्शकहरूले।
रेशम।
म यसरी जाने बेलामा पनि विभिन्न ठाउँमा साना साना नानीहरूलाई भेट्ने गर्छु, बच्चाहरूलाई, अनि उनीहरूसँग म नेपालीमा बात मार्ने गर्छु।
साली। बुढी।
अनि अस्ति साँझ एकजना लिम्बू भनेर भन्यो, अनि त्यसपछि मैले उसलाई भने तिमी त राम्रो नेपाली बोल्दो रहेछ त यार, तिमीले लेख्न पढ्न पनि आउँछ भनेर सोधेको मैले। अनि उसले भन्यो मलाई आउँछ भनेर भन्यो। तिम्रो बाबा त सिङ्गापुरमा हुर्केको भान्जा, उसलाई त आउँदैन, उसलाई लेख्न पढ्न आउँदैन, नेपाली मात्रै बोल्न आउँछ, तिमीलाई आउँछ भनेर त मलाई आउँछ भनेर भन्यो। कसरी भनेको त मैले इन्टरनेटमा हेरेर क्लास लिन्छु अनि मैले नेपाली भाषा सिकेछु भनेर। कस्तो खुसी लाग्यो, स्याबास। दर्शकवृन्द, हामी सबै नेपालीलाई एकता गरेको नै भाषाको कारणले हो।
एउटा कुरा हामीले बिर्सिनु नहुने के छ भन्दाखेरि हिजो बर्माबाट हामी नेपालीहरूलाई कसरी लखाटिएको थियो, हिजो मेघालयबाट कसरी दबाइएको थियो, हिजो भुटानबाट के गरेको थियो। त्यही भएर जे भए पनि, जस्तो भए पनि, दुःखै भए पनि, सुखै भए पनि, गाह्रो भए पनि, अप्ठ्यारै भए पनि, पुर्खाले पसिना बगाएको त्यो हिमालयको काख भोलि जहिले पनि जानुपर्ने हुनसक्छ। कसलाई के थाहा छ, संसारमा भोलि कुनै पनि उथल पुथल भयो भने जानुपर्ने त्यही पुर्खाको भूमिमा हो। त्यसैले आफ्नो बच्चाहरूलाई, नानीहरूलाई नेपाली भाषा सिकाइदिनु होला। सक्नुहुन्छ भने मातृभाषा पनि सिकाइदिनुहोस्, होइन भने नेपाली भाषा सिकाइदिनु होला। अब कुन चाहिँ गाना सुन्ने? ए, कुन चाहिँ गाना सुन्ने हो? ए, कुन चाहिँ गाना सुन्ने हो?
सत्ययुगको ठुलो चोकमा कलियुगको सलाई, रातको निद्रा दिनको सुख साध्य छैन मलाई। देउरालीलाई फुलपाती पातल फेरि आएँ, ज्यानको माया पाउँ मैले खाएँ।
जबसम्म सृष्टि रहिरहला, जबसम्म संसारमा मानव रहिरहन्छ, जन जनको मन मनमा हिमालको त्यो चुलीमा रातो र चन्द्र सूर्य झन्डा फहराइरहन्छ। विश्वभर छरेर गएका नेपालीहरू एक नम्बरमा। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जारी सरी छन् साधु जो जो यहाँ जगतमा सबको शरण। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, रातो र चन्द्र सूर्य। यो चन्द्र र सूर्य जस्तै हाँसिराख्नुहोस् है। कहिले पनि नझुक्नुहोस् है। आज जनै पूर्णिमाको दिन यस्तो सुखदपूर्ण साँझ रह्यो। यो साँझलाई हृदयमा राखेर आजलाई बिदा दिउँ है। भाग्यमा भयो भने फेरि भेटौँला है। तपाईँहरूको माया र श्रद्धाको लागि धेरै धेरै।
बेलायतको यात्रा, त्यसपछि युरोपको यात्रा छ, अरू धेरै ठाउँ जानु छ। यहाँहरूको माया र श्रद्धाको लागि फेरि एकपटक धेरै धेरै धन्यवाद दिँदै आयोजक साथीहरूलाई मुरी मुरी हृदयभरिको माया छोडेर जाँदैछौँ है। टाढा टाढाबाट आउनुभएछ, बिस्तारै बिस्तारै जानुहोस् है। आएको जस्तै बिस्तारै बिस्तारै फर्केर नि जानु होला। नमस्ते।
खास किन हो र माथि? ब्रेक्स ब्रेक्स माथि त्यहीँ नबसिकन।